मान्यज्यूहरू, यहाँहरू आसन ग्रहण गरौँ। मलाई समय दिने, विषयमा प्रवेश गर्ने र अगाडि जाने वातावरण दिनुहोस्।
हामीले त हात काटेर दिइसक्यौँ भाइ सुरुमै, यो देश भान्ने कायदा हो यो।
नेपाली कांग्रेसले निरन्तर गरेको चिज हो, आज अर्को दिन न हो यो। त्यस कारणले यसलाई थप त्यस्तो केही ल्याएको छैन। वा त्यो एउटा उहाँहरूको स्वतन्त्रताको कुरा हो, उहाँहरूको संसदीय अधिकारको कुरा हो, लोकतन्त्रको अभ्यास हो, त्यो उहाँहरूले जान्ने कुरा। हामीले हाम्रो कुराहरू राखिसक्यौँ। हामीले त त्योभन्दा पनि बृहत गएर भनिसकेका छौँ, 47 सालदेखि पछिका अझ स्वतन्त्र ढङ्गले, अझ स्वतन्त्र रूपमा एउटा बृहद छानबिन बनाऊँ, त्यसरी गरौँ। 47 सालदेखि आजसम्मका सम्पूर्ण कुराहरूको छानबिन गरौँ। सरकारको न्यूनतम साझा कार्यक्रममा पनि हामीले भनेका छौँ, कुनै पनि कालखण्डका भ्रष्टाचारको चाहिँ नि छानबिन गर्ने भन्ने कुरा भनिसकेका छौँ। त्यस कारणले हामीले हाम्रो कुरा स्पष्ट राख्यौँ। उहाँको कुरा त उहाँहरूलाई सोध्नुपर्छ
यसअगाडिको मन्त्रीहरूले चाहिँ प्रश्न उठ्ने बित्तिकै राजीनामा दिएको नजिरलाई पेश गरे कङ्ग्रेसले, तपाईँले पनि मार्ग प्रशस्त गर्नुहोस् भनेर भनिरहेको छ, यसलाई कसरी लिनुहुन्छ?
तपाईँहरू गठन गर्दैन सरकारले।
भन्नाले मार्ग प्रशस्त भन्नाले
योभन्दा अगाडिका चाहिँ मन्त्रीहरूको विषयमा प्रश्न उठ्ने बित्तिकै उहाँहरूले राजीनामा दिनुभएको छ, तपाईँको विषयमा प्रश्न उठ्यो राजीनामा दिनुहोस् भन्ने उहाँहरूको छ।
अस्ति राजीनामा दिनुभएको र झन्डा हल्लाएर अख्तियारमा बयान दिन जानुभएको मन्त्रीज्यूहरूले, अरूले कसैले सांसदले मलाई थाहा भएन, त्यो त राजीनामा दिए जस्तो लागेन मलाई। सबै किसिमका नजिरहरू छन्, सबै किसिमका अभ्यासहरू छन्। त्यसैले उद्देश्य के हो? उद्देश्य भनेको यो देशलाई भ्रष्टाचार मुक्त गराउने उद्देश्य हो भने, अनियमितताबाट मुक्त गराउने हो भने, साँच्चै नै कमिटमेन्ट हो भने त आउनुहोस् न त, बृहत स्वतन्त्र छानबिन आयोग गठन गरौँ, छानबिन समिति गठन गरौँ, जसले 47 सालदेखि आजसम्मका हरेक काण्डहरू, काण्डै काण्डको थुप्रोभित्र बसेर तिनै काण्डहरूको माध्यमबाट वाक्क भएर पेसा र व्यवसाय गरेर आएका हामीलाई अब धेरै यस्तो धेरै गफहरूमा त्यति धेरै विश्वास छैन। तर अब आफ्नो अभ्यासको कुरा हो, उहाँहरूले आफ्नो अभ्यास गर्नुहुन्छ, हामी हाम्रो अभ्यास गर्छौँ। समिति गठन भनेको तपाईँको विरुद्धमा कसैले जे बोल्यो बोल्ने बित्तिकै भइहाल्छ र कुनै त्यसको मेरिट चाहिँदैन र त्यसको के का लागि हुन्छ। यत्रो ठुलो यो संसदको गरिमा, यो संसदको यति लामो अभ्यास, यसको इतिहास र यसको गरिमालाई एउटा कसैले ठाडो दिएको उजुरीका आधारमा, कसैले गरेको कुनै एउटा सूचना दिएका आधारमा समिति बनाउनु पर्ने गरी हाम्रो संसदीय मर्यादा त्यति तल झरिसकेको छ र यो संसदको गरिमा छ, यसको महत्त्व छ, यसको बेग्लै पहिचान छ, यसको इतिहास छ, यसको गौरव छ। यसको गौरवको रक्षा गर्नका लागि दोबाटोमा उठेका हरेक कुराहरूको समिति पठाउने हो भने पनि हुन्छ, गरौँ। हामीले त भनेका छौँ नि, प्रश्न उठ्ने बित्तिकै ठाडो कसैले जाहेरी सूचना निवेदन दिने बित्तिकै तुरुन्तै सांसदले राजीनामा दिउँ, मन्त्रीले राजीनामा दिउँ, संसदीय समिति बनाऊ हुन्छ भनेर अस्ति भनिसकेको हामीले नाइ भनेकै छैनौँ नि। तर व्यक्तिमा मात्र केन्द्रित रहने हो भने त अनि उहाँहरूले हामी आएर बनायो हो र प्रहरीले गरेको अनुसन्धान त उहाँहरू सरकारमा भएका बेलामा भएको होइन र।
चतुरेहरूले बिचल्नी बनाए, उसको दुईटा अगाडिको दाँत झरिसक्यो होला, थाहै छैन।
अहिलेको हाम्रो सरकारले लिएर आएको न्यूनतम साझा कार्यक्रममा पनि के छ भने कुनै पनि कालखण्डमा घटेका भ्रष्टाचार, त्यहाँ ललिता निवासको सुरुवाती त अहिले विपक्षी दलका सभापति गृहमन्त्री हुँदा हस्ताक्षर भएर सुरु भयो। ललिता काण्डदेखि, ललिता निवास काण्डदेखि अहिले वाइट बडी काण्ड, यहाँ को कोलाई जोगाइया छ, यहाँ को कोलाई जोगाइया छ, यहाँ म बोल्दैछु हजुर, बोल्दैछु होइन, को कोलाई जोगाइया छ, यो सारा फेरिस्तको छानबिन गर्नलाई राष्ट्रिय स्वतन्त्र पार्टीले उच्च स्तरीय स्वतन्त्र छानबिन समितिको पनि आह्वान गर्दछ।
ए माग गर्नुभयो तपाईँहरूले 47 सालदेखि 80 सालसम्मको
उच्च स्तरीय स्वतन्त्र छानबिन समय भ्रष्टाचारका कुनै पनि कालखण्डमा घटेका भ्रष्टाचारका काण्डहरूलाई उत्खनन गर्ने गरेर एउटा चाहिँ बृहत ग्रान्ड पब्लिक इन्क्वायरी गर्ने हिसाबले चाहिँ हामी आह्वान गर्दछौँ। यो एउटा व्यक्तिलाई खुइल्याउने, भर्खर एक दुई वर्ष अगाडिको आरोपका भरमा चाहिँ कुनै पात्रलाई खुइल्याउने किसिमले होइन, साँच्चीकै if you are serious about mal governance in this country, grand public इन्क्वायरीमा हामी जानुपर्दछ।
यसमा सहकारीको हुनु पर्यो परेन?
त्यो हाम्रो आह्वान छ। सहकारी पनि पर्छ।
पछिल्लो समय दुई तीन खालका आन्दोलनहरू सडकमा एकैचोटि देखा परे। जस्तो राप्रपा पनि सशक्त आन्दोलनको तयारीमा छ, दुर्गा प्रसाई र राजा पनि सशक्त अभियानमा हुनुहुन्छ, राजेन्द्र महतो पनि सडकलाई तताइराख्नु भएको छ र आजपा पनि आन्दोलनमा छ, शक्ति प्रदर्शनमा छ। यो किन सडक केन्द्रित यति धेरै आन्दोलनहरू उठ्न खोजिरहेका छन् र यिनीहरूको निष्कर्ष के हो डाक्टर साहब, के देख्दै हुनुहुन्छ, सडकलाई कसरी निहाल्दै हुनुहुन्छ?
अब त्यो त अब सडक नै राजनीतिको मुख्य मञ्च हो भनेर सिकाउने चाहिँ अहिलेका सत्ताधारीहरू नै, खास गरी वामपन्थी पार्टीहरू नै हुन्। अब त्यो बाटोबाट यिनीहरू त्यहाँ पुगे भनेपछि यही नै धन्दा ठिक हुन्छ भन्ने लागेको होला यिनीहरूलाई।
कहिलेकाहीँ सामूहिक मुद्दाहरू पनि त्यहाँ उत्पन्न हुनु स्वाभाविकै हो। त्यसलाई अब लोकतन्त्रको नैसर्गिकता, लोकतन्त्रका फाइदाका रूपमा बुझ्नु मैले देख्दा सब स्वास्थ्यको लागि सबभन्दा राम्रो हुन्छ होला क्या। किनभने अब यिनीहरूले किन गरेको भनौँ, हिजो आफूले त्यसै गरिरहेछ। अझ हिजो त हत्या हिंसासम्म चिज पुग्थ्यो, जनरल स्ट्राइक आम हडताल हुन्थ्यो, नेपाल बन्द हुन्थे, मान्छे कुट्ने पिट्ने काट्ने सबै कुरा हुन्थे। अब हाम्रो विगत नै त्यही हो त, हामी त्यही नै गरिरहेछौँ, जे सिकायो त्यही सिक्ने त होला। त्यस कारणले लोकतन्त्रको एउटा नैसर्गिकताका रूपमा यसलाई बुझ्नु र राजनीतिक रूपमा यसलाई बुझ्नु नै सबभन्दा राम्रो हुन्छ जस्तो लाग्छ मलाई। अब किन गरेका, के कारणले गरेका, त्यसको औचित्य के हो, त्यो पुष्टि गर्ने काम चाहिँ फेरि उनीहरूकै हुन्छ।
तर पनि सशक्त ढङ्गले सडकमा शक्ति प्रदर्शनहरू सुरु भएका छन् नि त, यसले के सङ्केत गर्छ?
होइन, अब सशक्त कतिलाई भन्ने भन्ने कुरा आयो नि त। लोकतन्त्रमा त त्यसको विधिको कुरा पनि आउँछ होला। त्यसलाई सार्थक बनाउन सक्दा मात्रै त्यो परिणामदायी हुन्छ। अब सशक्त कतिलाई भन्ने, जस्तो अब जुम्लामा राजा ज्ञानेन्द्रको स्वागतमा 50,000 भन्ने भयो, त्यति नै दुर्गा प्रसाईको पनि भन्ने भयो। अब दुर्गा प्रसाईको अभिष्ट के हो, ज्ञानेन्द्र शाहीको अभिष्ट के हो? त्यति बेर मदन भण्डारीले पनि भनेका थिए अभिमतको कुरा हो, तर कतिलाई चाहिँ खास अभिमत मान्ने, कतिलाई नमान्ने भन्ने प्रश्न उनले त्यतिबेर उठाएको थिए कि किनभने त्यति बेर मदन भण्डारीकै पालामा क्रमशः एमाले भुत्तेकरणतिर जाँदै थियो र बसेर खाएको, गफ गरेर खाएको कुरालाई जनरलाइज गर्नुपर्ने चुनौती मदन भण्डारीको अगाडि थियो। अनि त्यो गर्न थालेपछि यो संजमो के के भन्ने चाहिँ फेरि यसरी नै सडकमा थिए। यही भाइले उठाए जस्तो प्रश्न त्यति बेर उठ्यो, सशक्त विशाल जनसमर्थन के के भन्ने त्यति बेर आउँदा अनि उनले एउटा भाष्य त्यति बेर चाहिँ के परिकल्पना गरे भने कतिलाई चाहिँ सशक्त भन्ने त भन्ने उनले, कतिलाई सशक्त भन्ने त 25,000 50,000 नेपाल बन्द, कति दिनको नेपाल बन्दलाई सशक्त भन्ने, मान्छे मारियो, कति मान्छे मारेपछि त्यो सशक्त हुने, कसरी मारेपछि सशक्त हुने, आँखा घोचेर मारेपछि हुने, किडन्याप गरेर हात बाँधेपछि हुने, कालो मोसो लगाएपछि कस्तो हुने, यस्तो न देखियो अहिले यहाँ। त्यसकारण यसको मैले कुनै अन्त पाउँदिनँ। यो परिवेश हुनु नै मैले देख्दा खेदजनक छ। हामी त उत्पादनमा लाग्नुपर्ने, हामी सिर्जनामा लाग्नुपर्ने, हाम्रो रचनात्मक भूमिका हुनुपर्नेमा अहिले पनि हामी यो जङ्गली र बर्बर विधितिर भनेपछि त अझ अस्तव्यस्तता र अराजकतातिर चिज लैजाने कुरा भयो। त्यसकारण मैले भने अब हुँदा हुँदै पनि यही गरेर अहिलेको सत्ताधारी घटक त्यहाँ पुगिरहेछ। अब अरूहरूले यही गरे भने किन गरेको भन्ने अवस्था त केही पनि रहेन। तर भिक्षुहरू कुटिए, लाटका लाट लगाउने कुरा भयो, यो किन यस्तो गरियो, थाइल्यान्डमा त भिक्षुहरूलाई ढोक्छन्, यहाँ भिक्षुहरूलाई किन कुटियो, किन कुट्छन् भन्ने पनि म देख्दै थिएँ। अब त्यसो भने भिक्षुहरू नै किन मैदानमा कुटे खाने गरी निस्केका, फेरि यो पनि प्रश्न हुने भयो।
थाइल्यान्डका भिक्षु त राजनीति गर्दैनन् नि त, त्यस कारणले त्यहाँ ढोक्छन्, यहाँ राजनीति गर्न जान्छन् साधु भिक्षु सबै, यहाँ ठोकाइ खान्छन्, जेल पर्छन्, त्यही देखिन्छ यहाँ। त्यो श्रीनिवास भन्नेलाई पनि राम्रै धुलाई गरेको देखिन्छ यहाँ कहिलेकाहीँ पुरै त हुन्।
अनि उनी पनि त पुरै हुन्, यिनीहरू चाहिँ श्रीनिवास हिन्दूलाई के गर्दैन भन्छन् फेरि, अनि ती त फेरि बाहुनै हुन्, हिन्दू पनि हुन्, गर्छन् त फेरि। अनि पशुपतिका नाङ्गा बाबालाई चाहिँ ढोक्छन् यी बाहुनहरू, हाम्रा बौद्ध भिक्षुलाई चाहिँ कुट्छन् यी बाहुनहरू पनि भन्दै थियो फेरि एउटाले।
होइन, कुट्नु त्यो खालको अर्कै कुरा भयो, सामान्य प्रदर्शन अभिव्यक्ति गर्न पाउने नागरिकका अधिकार हुने भए, तर पनि अब यो भिक्षु कुटाइमा चाहिँ जुन खालको चर्चा छ नि, के भन्नुहुन्छ त डाक्टर साहब? यो दमन गर्ने जुन श्रृङ्खला छ नि, राज्यले दमन गर्ने श्रृङ्खला विगतदेखि आजसम्म एकै प्रकृतिको, सुधार नभएको, यी पुलिस भन्ने चाहिँ कहिल्यै सुधार हुँदैनन् भन्ने जस्तो भाष्य फेरि पनि खडा गरिएको छ, के भन्नुहुन्छ?
अब यो
पञ्चायतकालदेखि आजसम्म पुलिसको परिभाषा लगभग उस्तै भन्ने छ, त्यस्तै हो त?
कहाँ त्यस्तै हुन्छ? पञ्चायतको उत्तरार्धमा 46को आन्दोलनताका ठेलागाडामा 10 जना पुलिस जिउँदै मारेर टेकुमा घुमाएको चाहिँ बिर्स्यौँ त हामीले। माओवादी जनयुद्ध हुँदा सबैभन्दा बढी क्षति पब्लिकको भएको हो र पुलिसको पनि त भएको हो। सेना पनि 1200 मरेका छन् त्यसमा। हाम्रो भाष्य नै गलत छ, पुलिस र मिलिट्रीलाई हेर्ने हाम्रो दृष्टिकोण नै गलत छ। अब यो प्रकरणमा पनि एकैचोटि पुलिस लात्ती हान्न गएको होइन होला नि त।
त्यहाँ पनि त गोदाइ खाएको छ नि त उसले, जवाफमा उसले त्यो काम गरेको छ। तर सोसियल मिडियाको खुबी के भने यो मात्रै देखाइदियो, ऊ देखाइदिएन। तर सिक्काको त दुइटै पाटो हुन्छ नि त। त्यस कारण यो पुलिस भिक्षु भन्ने कुरा हुँदैन। अब संयमित हुनु राम्रो कुरा हो, भिक्षुहरूलाई लात हान्नु खेदजनक छ, तर भिक्षुहरू मात्रै सर्वत्र पूजनीय हुन्छन् भन्ने कुरा फेरि राजनीतिक कोणबाट हेर्दाखेरि मिल्दैन। भिक्षु हो भने त भिक्षुको ठाउँमा हुनु पर्यो। अब त्यहाँ मैले सुनेको चाहिँ हानाहान भएको छ, पुलिस एउटा त हस्पिटलमै पनि छ, तर हाम्रो चाहिँ बुझाइ के छ भने पुलिस भनेको बर्बरै हुन्छ, दमन मात्रै गर्छ भन्ने हाम्रो बुझाइ छ। तर पुलिसलाई मात्रै एकहोरो दोषारोपण गर्नु पनि त्यत्रो बहादुरी हुँदैन। अब शिष्ट शैली भइदिए नराम्रो त होइन, तर अब जनसङ्घर्षमा त कहाँ शिष्ट शैली हुन्छ र? उताबाट ढुङ्गा आयो भने यताबाट किन ढुङ्गा हानेको भनेर फुल माला त पुलिसले पनि बोकेर हिँडेको त हुँदैन होला। ठ्याक्कै के भएको छ त्यहाँ? तर आम मान्छेको चाहिँ के भने भिक्षु जस्तो एउटा पवित्र पक्षमाथि लातै उज्याउनु चाहिँ नेपाल प्रहरीको ठिक शैली होइन भन्ने चाहिँ सोसियल मिडियामा कमेन्ट देखियो। मलाई पनि त्यस्तै त्यस्तै नै लागिरहेको थियो। बुझ्दै लाँदाखेरि त त्यता पनि ढुङ्गामुढा भएको रहेछ फेरि। अब त्यो भिक्षुले ढुङ्गामुढा गर्यो, अरूले ढुङ्गामुढा गरेर घानमा भिक्षुहरू परे, के भयो त्यो चाहिँ विस्तारमा हेर्नुपर्छ। तर सामान्यतया हुल उज्जतमा राम्रा नराम्रा त्यस्ता कुराहरू भइ नै रहेका हुन्छन्। ती स्वागतयोग्य होइनन् होला, तर त्यस्ता कुराहरू भइ नै रहेको पाइन्छ।
डाक्टर साहब, यो आन्दोलनको तहमा हेर्दाखेरि सडक आन्दोलन भन्ने कुरामा चाहिँ अहिले पछिल्लो समय राजेन्द्र महतो अलि आक्रामक रूपमा पटक पटक उनी आक्रामक रूपमा हल्ला भिडन्त आदि इत्यादि कुरामा उत्रिन खोजेको, प्रहरीमाथि बढी हमला प्रदर्शनका नाउँमा, प्रहरीले पनि उनीहरूलाई दमनका नाउँमा आक्रमण गरिराखेको यस्तो देखिँदैछ रोडमा। राजेन्द्र महतो के भन्दैछन्, उनले उठाएका कुराहरू कतिको प्रष्ट छन् डाक्टर साहब, केही देख्नु भएको छ त्यस्तो?
होइन, अब यो बहुराष्ट्रिय राज्यको अवधारणा भन्ने कुरा आइरहेछ राजेन्द्र महतोहरूको। अब मेरो बुझाइमा चाहिँ बहुराष्ट्रिय राज्य पहिचानको कुरा, सङ्घीयताको कुरा, संविधान सभाको कुरा, आत्मनिर्णयको कुरा हामीले सेटल गरिसक्यौँ र यो सेटल गर्ने भनेको राजेन्द्र महतोहरू नै हुन्। हिजो उनीहरूको बेइमानीले गर्दाखेरि यी विषय जहीँका त्यहीँ थाँतिरहेका हुन्।
अहिले फेरि उग्र ढङ्गले उनी नै लाठीमुङ्री गर्दै आइरहेछन् फेरि।
अब जनताले त्यो देखेपछि उनीहरूलाई चाहिँ जनमानसबाट चाहिँ छुट्टी दिइदिएको स्थितिलाई कसरी पुनर्प्राप्ति गर्ने घृष्टता हो राजेन्द्र महतोहरूको। राजेन्द्र महतोहरूले बाटो बिराएको हुनाले नै सीके राउतहरूको जन्म भएको छ। अब हामीले कतिवटा राजेन्द्र महतो बोकेपछि चाहिँ उन्मुक्ति पाउँछौँ त यहाँ? उनीहरूको माग थियो मधेस प्रदेश चाहियो, मधेस प्रदेश दिइहालियो। भ्रष्टाचारको अखडा हुन पुगेको छ त्यो प्रदेश, जमाइलाई थाहा छ। सङ्घीयता एकदमै महँगो भयो, यो धान्न सकिँदैन भन्नेमा सिङ्गो राष्ट्र चाहिँ एकमत छ, तैपनि हामीले त्यसलाई धानी नै राखेका छौँ। हामी देखिरहेछौँ केन्द्रमा सरकार ढल्ने बित्तिकै प्रदेशमा सरकार ढलि नै रहेको छ। हिजो मात्रै चाहिँ लुम्बिनी प्रदेशका मुख्यमन्त्रीले भने ठुलो सरकारको पक्षमा कोही पनि छैन, धेरै मन्त्रीको पक्षमा कोही पनि छैन, तर चाहिँ विभिन्न पक्षलाई मिलाएर लैजानुपर्ने भएको हुँदा हामी बाध्य छौँ भन्ने लाचारी प्रकट गरिराखेका छन्। आज मुलुक टाँट पल्टिसक्यो। यिनका पदाधिकारीहरूलाई पाल्दा पाल्दै हाम्रो देशको बजेट विनष्ट भइरहेको जमाइलाई थाहै छ। त यो सब त राजेन्द्र महतोहरूले गर्दा भएको हो नि त। के गर्दा उनीहरूलाई चित्त बुझ्छ त्यो मैले थाहा पाइनँ क्या। के गर्दा चाहिँ राजेन्द्र महतोलाई चित्त बुझ्छ? कतिचोटि संविधान सभा गर्ने, कतिचोटि आत्मनिर्णयको अधिकार दिने, कतिवटा प्रदेश दिने क्या हामीले। अब अहिले उता कोशीमा हामीलाई लिम्बुवान चाहियो भनेकै छन्, खमुवान चाहियो भन्ने नै होला, भोलि कोचीलाई चाहिन्छ होला अर्कालाई। अनि कसलाई कसलाई के के दिने हो यहाँ? ल ठिक छ, जे मनपर्छ दिनु भनेर हामीले संविधान सभा छुट्याएको होइन। अनि किन त्यति बेर व्यवस्थापन नगरेको त? त्यो व्यवस्थापन गर्ने ताकाको जवाफदेहीमा त राजेन्द्र महतोहरू नै थिए त। अनि त्यति बेर किन नगरेको त त्यो कुरा? उनीहरू नै कोशी नामाकरण गरेर हिँड्छन्, उनीहरू नै हुँदैन भन्छन्, हामीले गरे हो र त्यो?
नेपाली जनताले त प्रतिनिधि पठाइदियो, घाँस काटेर चाहिँ कर दिन्छ। जनताले त यही त हो गर्ने। कहिलेकाहीँ मतदानमा बोलाउँछ, गएर मतदान गरिदिन्छ। जनयुद्ध भयो लड्न आऊ भन्छ, गएर मरिदिन्छ। यही त हो जनताले गर्ने। अरू के गरिदिनु पर्ने त हामीले? के गर्दा उनीहरू खुसी हुन्छन् त? छोरी बुहारी स्वास्नी जम्मैलाई राष्ट्रपतिसम्म बनायौँ, कसैलाई स्पिकर बनाइदिउँ, कसैलाई प्रधान न्यायाधीश बनाइदिउँ। त्यही हो र लोकतन्त्रको मर्म। लोकतन्त्रमा त योग्यताक्रम पो हुनुपर्छ पर्दछ त। अनि नगर्ने। अनि अब बेला बितिसकेपछि जब अब जनताले अब यिनीहरू राजेन्द्र महतो सहतो भन्ने जम्मैलाई त जनताले नि डाँडा कटाइदिएको होइन, पहाडेले गरे हो र त्यो। हिजो पहाडे पहाडे भन्थे, अनि पहाडबाट पराजित भएका हुन् र राजेन्द्र महतो। सबै मधेसका मैहुँ भन्नेलाई त तराईका जनताले हराइदिएको छ। विमलेन्द्र निधिलाई डाँडा कटाइदिएको छ। यो महन्त ठाकुर भन्नेलाई त अमरेश कुमार सिंह भन्ने उनको नाति पुस्ताको केटाले हराइदिएको त्यहाँ। त्यो हामीले हराइदिएको हो र? त्यो जनताको, मधेसका जनताको छनौट हो त्यो। मधेसका जनता त्यो चाहन्छन् भने अब हामी के गर्ने त? त्यस कारणले पटक पटक बहुराष्ट्रिय राज्य भन्ने अनि प्रदेशको चाहिँ पुनर्नामाकरणको कुरा गर्ने, थप प्रदेशको कुरा गर्ने, यो हाम्रो विषय होइन। हामीले त हात काटेर दिइसक्यौँ भाइ सुरुमै। यो नेपाली जनतासँग यो जोडिँदैन, यो देश भाँड्ने कायदा हो। यो कुरा चाहिँ स्वीकार्य छैन।
डाक्टर साहब, यो एउटा पाटो। अर्को कुरा, जस्तो यो संविधानप्रति असन्तुष्ट, यो प्रणालीप्रति असन्तुष्ट, अहिलेका नेता र पार्टीका कार्यकर्ताहरूका गतिविधिप्रति निराश र असन्तुष्ट जनताहरूका बिचमा त्यो अवस्थामा यी आन्दोलनका भङ्गालाहरू चल्न खोजेका छन्। यी भङ्गालाहरू एक ठाउँ आउने र अर्को सङ्कट स्थिति उत्पन्न हुने स्थिति चाहिँ छ कि छैन, कतिको बलियो देख्नुहुन्छ डाक्टर साहब? किनभने सबै अब एकजुट भएर सडकबाटै बिदा गर्ने यो भन्ने खालको तर्क गर्नेहरू पनि छन् नि त। यो बिदा गर्ने कुराका भुल्का उठेका हुन् कि सडकमा पोख्ने खालको प्रयत्नभित्र भइराखेको हो कि भन्ने आशंका पनि कतिपय मान्छेहरूले गरेको पाइयो। त्यस्तो सम्भावना छ, कतिको बलियो देख्नुहुन्छ?
त्यस्तो सम्भावना
किनभने अब आम विद्रोह बाहेक अर्को विकल्प छैन भन्ने चर्चा उठिराखेका बेला यी भुल्काहरू सबैतिरबाट, राजाको भुल्को, दुर्गा प्रसाईको भुल्को, राजेन्द्र महतोको भुल्को, राजेन्द्र लिङ्गदेनको भुल्को, यी सबै भुल्काहरू एकैचोटि उठेका छन् र अब यो भङ्गालोको रूपमा काठमाडौँमा पोख्ने एक्सर्साइजतिर जाने हो कि यो भन्नेतिर पनि मान्छेले अड्कलबाजी गर्न थालेको हामी देख्छौँ। यो कति बलियो सम्भावना हो, त्यस्तो हुने स्थिति कतिको छ, के देख्नुहुन्छ डाक्टर साहब यसमा?
अब नेपाली जनमानस हेर्दा त सामान्यतया त्यस्तो सम्भावना छैन। तर अब राजनीतिमा त सबै असम्भव सम्भव हुने ठाउँ भनेको त फेरि राजनीति नै हो। त्यसकारण मैले पहिला पनि भनिआएको कुरा चाहिँ के भने अब विद्रोह, व्यवस्था परिवर्तन के के भन्ने कुराहरू सुन्छौँ नि त हामी। त्यसका चाहिँ चारवटा विधि मात्रै हुन्छन् मैले भनि नै आएको छु होइन। जनविद्रोह नै एउटा आम विद्रोहको बाटो एउटा भइहाल्यो। श्रीलङ्काको बाटो भनेको त्यसरी नै चाहिँ राजापाक्षे ग्याङलाई त्यहाँबाट चाहिँ विस्थापित गरिएको थियो। हुँदैन भन्ने कुरा होइन, भइ नै रहेको छ।
त्यसैको रिहर्सल भइरहेछ भन्ने पनि छ मान्छेहरूको,
अनि तर मैले भने नेपाली जनमानसको मानसिकता हेर्दाखेरि चाहिँ त्यस्तो सम्भव देखिँदैन। आजसम्मको मानसिकता सदाकाल यही मानसिकता कायम रहन्छ भन्नु त छैन। जस्तो जुम्लामा 50,000 मान्छे भनेको त कल्पना गर्न सकिने कुरा होइन नि। 50,000 मान्छे जुम्लामा भनेपछि कहाँबाट आउँछ त्यत्रो मान्छे? त्यो त ठुलो सङ्ख्या। टुँडिखेलमा हुँदैन त्यति मान्छे कहिले पनि भयो जस्तो लाग्दैन मलाई।
तर त्यहाँ त देखियो।
अनि त्यहाँ त देखियो टुँडिखेलमा त्यति मान्छे देखिनु र जुम्लामा त्यति मान्छे देखिनु त जमिन आसमानको फरक भयो। त त्यही नै शक्तिको रूपमा अगाडि बढ्यो भने त नगर्ने भन्ने कुरा के छ? 50,000ले चाह्यो भने नहुने भन्ने कुरा के छ? जे पनि हुनसक्छ। त्यसकारण हुँदै हुँदैन त भन्न सकिँदैन, तर सामान्यतया नहुनु पर्ने हो। त्यसबाहेक चाहिँ परिवर्तनको उपाय भनेको जनप्रतिनिधिको बाटो हो। अब जनप्रतिनिधि नै दुई तिहाई भयो भने त जे चाह्यो त्यही हुने भयो। तर प्रतिनिधित्वको विधिमा त जानु पर्यो। फेरि दोस्रो बाटो भनेको चाहिँ यो। तेस्रो बाटो भनेको चाहिँ सैनिक भनेको छु नि मैले। सैनिकले टेकओभर गरेर कुनै अर्को व्यवस्थाको बारेमा उसले परिकल्पना गर्न सक्ने भयो। यो विश्वव्यापी प्रचलनमा रहेकै प्रक्रिया हो, तर यो समाधानको ठोस बाटो होइन। किनभने सैनिक तन्त्रबाट देश चलेको त्यस्तो दृष्टान्त एकदम कम पाइन्छ।
चलाइहाल्यो भने पनि त्यो एकदम बिटर हुन्छ। म्यानमार हाम्रो आँखा अगाडि छ। तर नेताले विश्वसनीयता गुमायो भने के हाल हुन्छ भन्ने कुरा चाहिँ म्यानमारको दृष्टान्त, आङ सान सुकीको दृष्टान्त हो। उनले चाहिँ अन्तर्राष्ट्रिय समुदायसँग मिलेर म्यानमारको लोकतान्त्रिक अभियान चलाएकी थिइन्। पछिबाट उनले चाहिँ त्यो धान्न सकेनन्, किनभने त्यहाँको ग्राउन्ड रियालिटी अर्कै थियो। सेनालाई इग्नोर गरेर त्यहाँ केही पनि गर्न सकिँदैन थियो। पाकिस्तानको कुरा पनि यही हो। अब बङ्गलादेशमा चाहिँ आवामी लिगले सेनाको वर्चस्वलाई अलिकति न्यूनीकरण गर्न सफल भएको जस्तो देखिन्छ, तर अब प्रतिपक्षलाई समेत मासेर एकलौटी शासन गरिरहेको स्थिति छ। भनेपछि त्यहाँ पनि ढिलो चाँडो एउटा न एउटा प्रतिक्रिया नआई त छोड्दैन नै भन्ने देखिन्छ। तेस्रो यो छ भनेदेखि चौथो चाहिँ बाह्य निर्देशन, तिमीहरूबाट भएन, अब कि राजै चाहियो कि दुर्गा प्रसाईले भने जस्तो कुनै अर्को चाहियो भनेर चाहिँ बाह्य हस्तक्षेप भइदियो भने चौथो बाटो चाहिँ त्यो हुन्छ। अब अरू त कुनै बाटाहरू छैनन्। अब ती बाटा
भनेको तत्काल अहिले जनआन्दोलन सङ्गठित भएर यी भुल्काहरू एक ठाउँ आएर एउटा भङ्गालो तयार होला भन्ने स्थिति चाहिँ देख्नुहुन्न डाक्टर साहबले? अहिले तत्कालको मनोविज्ञान त्यस्तो जनताको त्यस्तो देख्नु भएन,
अब नेपाली यो जनताको मनोविज्ञान हेर्दाखेरि त्यस्तो म देख्दिनँ। तर जुम्लाले त एउटा सङ्केत ल्यायो नि त। अब जुम्लामा 50,000 भेला आउन सक्ने हो भने त भोलि चितवनमा त 1 लाख हुने जस्तो देखिन्छ। त्यही कुरा अगाडि बढ्यो भने त काठमाडौँमा 2 लाख हुन सक्ने सम्भावना पनि भयो। अब 2 लाख भयो र अनि सिंहदरबारतिर अग्रसर भयो भने त जे पनि हुन सक्ने भयो नि, अनि जे पनि हुन सक्ने भयो नि।
काम तमाम हुने भइगयो।
त्यस कारण अहिले हुँदै हुँदैन भनेर ठेकापट्टा चाहिँ हामी नलिउँ। प्रक्रियाहरू यिनीहरू हुन्। नेपाली जनताले जुन बाटो छनौट गर्छन् त्यो उनीहरूकै हातमा छोडिदिउँ।
डाक्टर साहब, यो बाटोलाई अझ सशक्त ढङ्गले अगाडि बढाउने कुरामा नै देखिन्छन् दुर्गा प्रसाई चाहिँ समग्रमा हेर्ने हो भने, किनभने नेतृत्वको राजनीतिक, आर्थिक र नैतिक पतनको कुरालाई उनले फिल्मको रूपमा देखाउँदै हिँडेका छन् अहिले दुर्गा प्रसाई। र उनी के भन्दैछन् भने अहिले यो महेश बस्नेतको केटीकाण्ड चाहिँ यो सामान्य कास्टिङ मात्रै हो, उभिएर इजार बाँध्न नसक्ने पनि केटीसँग लागेर हिँडेका छन्, यिनको पर्दाफास अर्को फिल्ममा म देखाउँछु भनेर उनी भनिरहेछन्। भनेपछि नैतिक पतनको एउटा चरम फिल्म चाहिँ दुर्गा प्रसाईले बाहिर ल्याउँदैछन् भन्ने कुराको सङ्केत उनकै भाषालाई आधार मान्ने हो भने त्यहाँ देखिन्छ। भनेपछि त्यस्तो स्थिति सार्वजनिक हुँदै जाने हो नेताहरूको भने त यतापट्टिको पाटोलाई निकै बल पुग्ने भयो होइन डाक्टर साहब?
अब यो चारित्रिक स्खलनको कुरा त पार्टीहरूभित्र हिजैदेखि नै चलि नै आएको हो।
त्यो छोपिएको मात्रै रहेछ कि
त्यति बेला उनीहरूको नैतिक बल माथि र यस्ता पात्रहरूको हैसियत चाहिँ ठेगानमै भएको हुनाले यो आवाज उठाउन सकिएन। तर अब अझ यो चारित्रिक इजार बाँध्न सक्ने, पेटीकोट देखाउँदै हिँड्ने भन्दा पनि जस्तो एउटा दृष्टान्त मलाई यहाँ आयो, यो तारन्तार आइरहेछ, यो चाहिँ धनुषाको केस हो। यो चाहिँ सहकारीसँग सम्बन्धित छ। 300 जना हामीहरूलाई चाहिँ यस्तै खालका चतुरेहरूले बिचल्नी बनाए, हाम्रो 1.5 करोड डुबिराखेको छ। नामै लिएर डाक्टर साहबले चाहिँ तिनीहरूलाई नङ्ग्याइदिनु पर्यो, ती जम्मै काठमाडौँमा छन् भनिरहेछ। अब मलाई यहाँ सजिलो छैन, भरे मानहानि होला, फेरि गाली बेइज्जती होला। त यसरी किन राज्य कमजोर भएपछि हुने नै यही हो नि त। अब पुलिसलाई नै ऊ लखेट्छन् उहाँ, किन भिक्षुलाई कुटेको भन्छन्, उसको दुईवटा अगाडिको दाँत झरिसक्यो होला, थाहै छैन। अनि पुलिस भनेको चाहिँ कुटे खान जन्मेको पनि त होइन होला, त्यो राज्यको जिम्मेवारीमा बसेको हो। उसले स्वभावतः शक्ति प्रयोग गर्नुपर्ने हुन्छ, त्यो भएन भने अस्वाभाविक स्थिति त्यहाँ हुन्छ, फेरि यहाँ पुलिसलाई सपोर्ट गरेको भन्ने अर्थ आइपुग्छ यहाँ। त्यस कारण बडा अप्ठ्यारो स्थिति छ। तर दुर्गा प्रसाईले उठाइरहेको सन्दर्भमा सहकारीको कुरा भयो, लघुवित्तको कुरा भयो, अनि यो वित्तीय आतङ्कको कुरा भयो, बैंकिङ प्रणालीको असफलताको कुरा। अहिले मान्छे के भनिरहेछन् भनेदेखि जस्तो यो बालुवाटार सालुवाटार चाहिँ सरकारले त्यो राज्यको हो भनेर चाहिँ निर्णय गरिदियो। अब तर ती चतुरेहरूले चाहिँ त्यो जम्मै ब्याङ्कमा धरौटी राखेर पैसा गोदिसकेको स्थिति छ। त्यो सम्पत्ति राज्य मेरो हो भन्छ, अनि ब्याङ्कको पैसा कसले तिर्ने त फेरि भोलि त्यो चाहिँ।
पैसा कसको कता कसले तिर्ने, त्यस्तो स्थिति छ धेरैतिर।
अनि
सरकारी जग्गा व्यक्तिकामा ल्याउने, लगेर ब्याङ्कमा राखिहाल्ने, करोडौँ गोदिहाल्ने, भोलिपल्ट अनि जग्गा जतासुकै जाओस्, ब्याङ्क धराशय।
अनि अनि यो बाँसबारीको कुरा पनि त्यही हो।
अहिले त्यस्तो नै बढी छ।
अब
अधिकांश ठाउँमा त्यस्तो समस्या छ।
त भनेपछि यस्ता जटिल समस्याहरू छन्। पेटीकोटका कुरा चाहिँ मैले यता गौण हुन्छन्। यसरी चाहिँ धोती खोलाखोल गर्ने हो भने मलाई लाग्छ दुधले नुहाएको कोही पनि हुँदैन होला। यो एउटा सङ्क्रमणकालीन स्थितिको धोतक जस्तो पनि मलाई लाग्छ।
अब यसरी हेर्ने हो भने त आशा लाग्दा एकजना युवा नेताको भविष्य नै डामाडोल भयो नि त डाक्टर साहब अहिले महेश बस्नेतको त।
होइन, महेश बस्नेतलाई आशा लाग्दो त समाजले मात्रै बनाएको आशा त हामीले कृष्णबहादुर महरामाथि गरेको थियो, रामबहादुर थापा बादलमाथि गरेको, टोपबहादुरमाथि गरेको, महेश बस्नेतमाथि कसले आशा गरेको थियो? थियो र आशा गरेको? मैले त कहिले पनि आशा गरेको थिएन। त्यो त एउटा समय हो।
अनि गर्नेले गरेका थिए होला, आदर्श नेता मान्नेहरू पनि थिए नि त, महेश बस्नेत आदर्श युवा नेता भन्नेहरू पनि थिए।
अब लामो अन्तरालबाट नेता पैदा हुन्छ। यहाँ चाहिँ टिको लाएर मान्छे नेता बनाउने, तँ आजदेखि मन्त्री भइस् भनिदिने होइन, अनि भएको वास्तविकतालाई मान्यो भने रवि लामिछानेको झोला बोकेर हिँडिस् भनिदिने, यो त चलिरहन्छ हाम्रो देशमा।
तैपनि एउटा कोपमा त परे, आशा लाग्दा भए पनि नभए पनि उनी एउटा राजनीतिमा रहर गर्ने युवा कोपमा परेको देखियो।
अनि त्यसलाई म त्यत्रो कोप मान्दिनँ, किन
यो कानुनको समस्या हो कि यो अब चरित्र साँच्चै उनले चाहिँ हत्या र बलात्कार गरेकै हुन् र यो मुद्दाकै विषय हो कि, यसलाई कसरी हेर्नुहुन्छ डाक्टर साहब? दुईटा कुरा एकदम चर्चा गर्नुपर्ने कुरा आयो क्या अहिले। यो वैवाहिक बलात्कारको विषयमा दुईजना मान्छेहरूलाई अहिले सजाय तोकियो, अदालतले दोषी ठहर गरेको स्थिति छ। अर्कातिर लिभिङ टुगेदर बसेर चाहिँदो नचाहिँदो सबै थोक गरेर अनि झगडा भइसकेपछि बलात्कार र भ्रूण हत्याको मुद्दा दर्ता आदि इत्यादि कुरा पनि आइराखेको छ। यो विषयलाई कसरी पर्गेल्नुपर्छ? यो कानुनले तयार गरेको कानुनी उल्झन कस्तो खालको हो, अलिकति यसमा बताइदिनु न डाक्टर साहब, किनभने समाजलाई यसले गम्भीर रूपमा प्रभाव पार्ने देखियो नि त।
यो त मैले आजदेखि भनेको र राज्य बलियो हुनुपर्छ है भनेर। राज्य बलियो भयो भने मात्रै यस्ता कुरामा उसले चाहिँ खबरदारी गर्न सक्दछ। जस्तो अब महेश बस्नेतहरूको भ्रूण हत्याको कुरा आयो होइन, योभन्दा अगाडि त यो कथावाचकको पनि त भ्रूणै हत्याको कुरा आएको थियो,
आएको थियो,
त्यो विषय चाहिँ अदालतमा पुगिराखेको छ। यो त उनीहरूको त लेनदेन मोलतोल नमिल्दाखेरिको कुरा, यिनीहरू लेनदेन हो यिनीहरू। हाम्रो नेपाली समाजमा यो प्रकारले फ्ल्याट लिएर यो व्यभिचार गर्ने छुट उपलब्ध छ र, तर उनीहरू दुइटै जिम्मेवारी ठाउँका मान्छे रहेछन्, युवा सङ्घका मान्छे रहेछन्। हिजोदेखि आरोप लागिरहेको थियो यिनीहरू जे पनि गर्छन् भनेर, यसले त्यो चिज पनि नङ्ग्याइदिन्छ। गम्भीर तरिकाले हेरौँ भन्दा त खतरनाक परिदृश्य यहाँ आइपुग्छ नि त। अब अहिले के भयो, मैले त्यस कारण पहिला पनि के भनेको छु भनेदेखि यो मिलेर गरेको हरकत हो। अहिले मोलतोल मिलेन भन्दैमा एउटाको टाउकामा हालिदिनु पाइन्छ? यो गौशाला 26को कुरा पनि त्यही हो, उनीहरूले मिलेर त्यो काम गरेका छन् नि त। मोलतोल मिलेन, गौशाला 26 भयो। पल्साको कुरा पनि त्यही हो, उनीहरूले मिलेर प्रेम गरेका छन्, मोलतोल मिलेन, फेरि बलात्कार भयो। किनभने हाम्रो नेपाली समाज त, पूर्वीय समाज त पाखण्डमा आधारित समाज हो नि त। हिजो मैले त्यो इन्डियन सिरियलको एउटा टक सोमा मेरो आँखा पुग्यो। आजभोलि त सोसियल मिडिया छ, नहेरौँ भन्दा नि पुगिहाल्छ। दुईवटा दिदीबहिनीको कुरा त्यहाँ आयो। एउटी बहिनी जेले भन्छ मेरो दिदीसँग चाहिँ 26 नम्बर कि के मिल्दैन भन्ने हुँदो रहेछ नि एउटा, के अरे त्यो मेरो कुन के अरे त्यो जे होस् हाम्रो चाहिँ मन मिल्दैन भने जस्तो, अथवा हाम्रो चाहिँ यस्तै के को विचार मिल्दैन 26का आँकडा कि के भन्ने एउटा आँकडा किन यस्तो भयो भनेर भन्दाखेरि मेरो बोयफ्रेन्ड चाहिँ यसले हत्याइदिए भन्ने उसले।
कुरा मिल्दैन, विचार मिल्दैन भन्ने जस्तो।
अनि हत्याइदिए त भइहाल्यो नि त, अब किन टन्टा लिनु पर्यो भन्ने प्रसङ्ग आउँदाखेरि तेरो भिनाजु भएछ, सकिगयो नि त, किन लडाइँ गरिरहनु पर्यो भन्दा अब मन मान्दैन नि त। मनले आफ्नो बोयफ्रेन्ड सेट गरेको छ, अब उहाँ मेरो चाहिँ दिदीले गर्दाखेरि भिनाजु हुन पुग्यो, मनले नै मान्दैन भन्ने त्यो एउटा प्रसङ्ग मैले त्यहाँ भने किन समाज दिदीले एफआइआर गरिरहेछ भने बहिनीले हत्याउनु, दिदीमाथि सौता भएर चाहिँ तीभित्र चाहिँ छिर्नु, यो त्यति राम्रो कुरा त होइन नि त। तर भइरहेको हुन्छ समाजमा यस्ता कुराहरू, यस्ता विकृति विसङ्गति चलि नै रहेका हुन्छन्। मेरो पोइन्ट चाहिँ के भने हाम्रो समाज अलिकति पाखण्ड आधारित समाज छ क्या, हाम्रो पूर्वीय समाज चाहिँ।
अब यहाँ अघि हामी भन्दै थियौँ के भने दुइटै युवा सङ्घको केन्द्रीय नेतृत्वका पदाधिकारीहरू हुन्, उनीहरू चाहिँ लिभिङ टुगेदर बस्छन् अनि सबै कुरा गर्छन्। अब लिभिङ टुगेदर भन्ने बित्तिकै त त्यहाँ त सम्पूर्ण सीमाहरू पार गरिने स्थिति आउँछ। त्यो गर्ने बित्तिकै गर्भधारणको कुरा आयो। अब गैर कानुनी भएको हुनाले गर्भपतनमा जानुपर्ने भयो। अब गर्भपतनमा गइसकेपछि कहिलेकाहीँ क्षति पनि हुन सक्ने भयो। अनि ज्यान मुद्दा को माथि लाग्ने त फेरि? गर्भपतन कसले गराएको हुने त? केटालाई मात्रै त्यो आरोप आइलाग्ने? त्यसको जिम्मेवारी केटीको पनि हुने कि केटाको मात्रै हुने त? अब वैवाहिक बलात्कार भए ठाउँमा आउँ, त्यसो हो भने त हामी जम्मैले चाहिँ रेकर्ड गराएर फोटो खिचेर सहमति गराएर मात्रै त्यो कर्ममा लाग्नु पर्यो, त्यस्तो सम्भव हुन्छ त भने? हामी पनि त विवाहित मान्छे हो, त्यस्तो सम्भव हुन्छ? हिँड्दा हिँड्दै, उभिँदा उभिँदै, गाडीमा हिँड्दा हिँड्दै, प्लेनमा चढ्दा चढ्दै, टोइलेटमा जाँदा जाँदैसम्म मान्छेले धन्दा चलाइरहेको हुन्छन्। व्यवहारिकता यही हो नि त। यसलाई के भन्ने त? जस्तो यो श्रीलङ्काको केस चाहिँ एउटा खेलाडी हाम्रो सन्दीप जस्तै त्यही काँटको खेलाडी हो त्यो। त्यो केटामाथि चाहिँ आरोप के लाग्यो भनेदेखि कन्ट्रासेप्टिक नलगाइकन मलाई चाहिँ यौन कर्म गर्यो भन्ने आरोप हो त्यो केटीको चाहिँ। उनीहरू त्यो हदसम्म उनीहरू ठिक छ, मिलेका छन् कुरा, त्यो हदमा पुगिसकेपछि चाहिँ त्यो स्वीकार्य थिएन। उसले लगाएको अभियोग चाहिँ त्यो प्रतिरोध इन्स्ट्रुमेन्ट नलगाइकन किन चाहिँ मलाई उसले प्रयोग गर्यो भन्ने विषय चाहिँ अदालतमा गयो। अब यो कस्तो हो त यो? अब उनीहरूको अभ्यासमा त्यो भयङ्करको आपत्तिजनक होला, क्षतिपूर्ति मागी उसले। यो कस्तो विषय हो त भने नि यो त साह्रै यिनीहरूले त यो चिजलाई त छताछुल्लै बनाइदिए त। केही त पर्दा हुनुपर्ने हो नि त, सबै पर्दाहरू यिनीहरूले च्यातिदिए। त्यसपछि यस्तो स्थिति आएको छ
अब दुर्गा प्रसाई त्यहाँमाथि सुरुवाल बाँध्नै नसक्नेको पनि आउँछ है काण्ड भन्दैछन् उनी। अब कतिको यो लाजमर्दो स्थिति हेर्नुपर्ने हो भन्ने खालको चिन्ता बढेर गयो नि त डाक्टर साहब अहिले।
होइन। यहाँ एउटा
अब के त्यो हेर्नुको विकल्प रहेन, अब
होइन, यो दुर्गा प्रसाईको तरिकै मैले त उपयुक्त छैन क्या। यसरी व्यक्तिगत अनि कट्टु खोलाखोल अनि यो तँलाई थुनिदिन्छु, ठोकिदिन्छु, अनि त्यस्तो गऱ्यो भने त अहिले उनीहरू राजपाटमा छन्, जे पनि गर्न सक्ने भएनन् भोलि।
ठोकिदिन्छु, हानिदिन्छु गोली घुँडामुनि भन्छन्, सक्छ भने गर पनि भन्छन्, फेरि लु मलाई चढेर देखाऊ भन्छन्, फेरि उनको अब अर्कै खालको तागत छ उनको।
अब त्यो मैले त म अहिले देखिरहेको थुनिदिन्छु, थुन्नुपर्छ यस्तो पनि म सुन्छु, यसबाट मैले त केही पनि समाधान हुँदैन। यो थुनछेक इत्यादि मैले देख्दा नमिल्ने कुरा हुन्छ यो। म अन्त पनि सुन्छु, थुन्नुपर्छ, छेक्नुपर्छ, कुट्नुपर्छ, पिट्नुपर्छ, त्यस्तो कुरा चाहिँ म सुन्छु। त्यसबाट केही पनि समस्याको समाधान हुँदैन। मुख्य कुरा चाहिँ जनता हो। जनतालाई सुशासन दिनुपर्छ, समृद्धि दिनुपर्छ, शिक्षा दिनुपर्छ, स्वास्थ्य दिनुपर्छ। हामीले डिबेट गर्नुपर्ने विषयवस्तु त यो थियो नि त। यसमा कहिले कोही एक दिन छलफल नगर्ने, मिडियामा गयो यस्तै मात्रै सुरुवाल खोल्दा के हुन्छ, नखोल्दा के हुन्छ, कट्टु लाउँदा के हुन्छ, नलाउँदा के हुन्छ, के कुरा हो यस्तो?
होइन, विषय त्यस्तै आयो डाक्टर साहब अहिले। अब अभियन्ता भन्ने, नेता भन्ने, विकल्प दिन्छौँ भन्ने सबै नै यही सुरुवालकै कुरा गरेपछि अनि बुढेसकालका नेताको पनि अवस्था त्यस्तो भनेपछि त अब के हो त यो, बाफ्रे यो के आउन आँट्यो यो भन्ने एउटा चिन्ता व्यक्त गरेको मात्रै हो डाक्टर साहब। अब सुशासनको कुरातिर जोडिन्छ यो डाक्टर साहबले भन्नुभएको विषय, त्यतापट्टि अहिले राज्य छैन, सहकारी ठग जति सबै मन्त्री र चाहिँ कोनि के जाति, अरू मुद्दा असरल्ल छन्, जतासुकै विकृति नै विकृति, प्रचण्ड अर्को कुकुरल्यान्ड केमा फसिरहेको भन्ने अर्को टेन्सन छ। सुशासनको कुरा नभएको हुनाले यस्ता बहस गर्नुपर्ने बाध्यता छ डाक्टर साहब। अब सुशासन ल्याउनतिर पहल गर्नुपर्ने एउटा प्रयत्न हो, त्यो कहाँबाट भन्ने नै अन्यलताको स्थिति भयो। डाक्टर साहब बताइदिनुहोस् त, अब यी सबै परिस्थिति हेर्दा र अहिलेसम्मको समय 2080 साल बिहोर्दा 80 सालको समीक्षा कसरी गर्नुहुन्छ डाक्टर साहब?
अब म त
सुशासनको कुरा नगरी बितो 2080,
त्यो त प्रश्नै छ नि त।
यो 80लाई समग्र समीक्षा गर्नुपर्दा छोटकरीमा सारांशमा कसरी गर्नुहुन्छ?
अब राजनीतिक अस्थिरता र घात प्रतिघातमै 80 गएको पाइन्छ होइन। अब गगन थापाले एउटा गजबको चुनौती दिए नि त वामपन्थीहरूलाई, कांग्रेसले कल कारखाना बेच्यो, उद्योग धन्दा समाप्त गर्यो इत्यादि भन्ने आरोप लगाए साथीहरूले। अहिले जम्मै वामपन्थीको हातमा ताला चाबी छ, ल खोल्नु नि त एउटा उद्योग भनिरहेछ, जुत्ताकै उद्योग खोल्नु, कपडाकै उद्योग खोल्नु, सिमेन्टकै उद्योग खोल्नु, ल सानो चुनौती भयो त यो। त्यस कारणले सस्तो मस्तो अनि स्वार्थमा आधारित जब राजनीति बन्न पुग्छ भने त्यसको एउटा कुरूप दृष्टान्त चाहिँ 2080 साल हो। किनभने यो अनैतिकतामा आधारित वर्षको रूपमा गुज्रियो। प्रधानमन्त्री हुने पालो 80मा प्रचण्डको थियो, जुन चाहिँ 79मै सुरु भएको थियो निर्वाचनपछि। कांग्रेसले बेइमान गरिसकेपछि अब पल्टुबाजी खेलेर प्रचण्ड चाहिँ ओली भाइ ठाउँमा पुगे। फर्केर आउँदाखेरि कांग्रेसले ढोक्सो थापिसकेको थियो। त्यसपछि आजको स्थिति आएको छ र यो यस्तै हुन्छ, यसको सारा दोष भागी चाहिँ नेपाली कांग्रेसले हुनुपर्छ है साथी हो, यो काम नगर मैले भनेको थिएँ, उनीहरूले त्यो कुरा मानेनन्। फेरि अहिले पनि अझ राजनीतिक स्थायित्वको लागि कांग्रेस एक र एमालेको गठबन्धन हुनुपर्छ भन्दैछन्,
भनिसके शशाङ्क कोइरालाको आइसक्यो, धेरै टाढा छैन यो भन्दैछन्।
भनिसके, ल भयो। अनि त्यसपछि के हुन्छ त भनेपछि फेरि 80 सालको पुनरावृत्ति हुने भयो 81 सालमा। प्रचण्ड सुतेर त बस्दैनन् होला त्यो बेला। त्यस्तो बेलामा अब रवि लामिछानेलाई उनीहरूले केन्द्रमा राखेका छन् अहिले यतापट्टिकाले। रवि लामिछाने र प्रचण्डको बिचमा पनि गठबन्धन बढाएरै लाने कुरा हुन्छ होला। त यसबाट के समस्याको समाधान हुन्छ त भनेपछि 80 जसरी बित्यो 81 पनि त्यसरी नै बितेर जाने खतरा देखियो। यो हामीले चाहेको कुरा होइन, हामीलाई त स्थायित्व चाहियो, मुलुकलाई चाहिँ औद्योगिकरणमा लैजानु पर्यो, कमसेकम जनताले शिक्षा स्वास्थ्यमा चाहिँ राहत पाउनु पर्यो, कमसेकम के रोजगारीका सम्भावनाहरू अलिकति विस्तारित हुनु पर्यो। त्यतातिर कहिले कोही पनि छलफल नगर्ने, राइट म्यान राइट प्लेस हुँदै नहुने। अब राइट म्यान राइट प्लेस नभएपछि त प्रोपर रिजल्ट पनि त कहाँबाट आउँछ त? त्यतातिर पनि हामीले छलफल गरेनौँ, 80मा गरेनौँ, मेरो विचारमा 81मा पनि गर्दैनौँ। हिजो अस्तिसम्म त यिनीहरू 84 भनेर हिँड्थे, फेरि धन्न अब यो काम छैन तिमीहरूको 84को कुरा होइन, अहिले तिमीहरूले 89लाई नै सार्थक बनाउने दायित्व तिमीहरूलाई छ भन्दा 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 मेरै कारणले त त्यो बोल्न छोडेको पक्कै होइन, किनभने त्यसो भन्नेहरू नै सत्तामा गइसकेपछि कथाले अर्कै रूप लियो फेरि। त यस्तैमा हाम्रा वर्षहरू बितेर जाने भयो क्या। हामीले वर्षलाई सार्थक र परिणामदायी बनाउनै सकेनौँ। चुनौती भनेको कसरी चाहिँ त्यसलाई सार्थक र परिणामदायी बनाउने, यो हो हाम्रो चुनौती। तर हामी त्यसलाई तदनुरूप परिणामदायी बनाउनेतिर छौँ जस्तो 80 हेर्दा मलाई लाग्दैन। अब मेरो शुभकामना छ 81 चाहिँ हामी त्यसरी व्यतीत हुन नदिउँ। तर हाम्रो हातमा त केही पनि छैन। यो पनि धन्न एउटा सोसियल मिडियाको सिस्टम भएको हुनाले र अहिलेको मूल प्रवाहको माध्यम भएको हुनाले पक्कै पनि यो जनसमक्ष त पुग्ने नै छ। तर यो त पर्याप्त छैन। फेरि ठुला मिडियाले यसलाई रोक्न, राज्यका संयन्त्रहरूले रोक्न, तेरो मेरोको आधारमा विषय पस्किन यावत कुरामा उनीहरूले नराम्रोदेखिको बल पनि लगाइराखेकै पाइन्छ। सम्भव हुन्छ भने 81मा हामी यो दुष्प्रवृत्तिलाई पनि रोकौँ। यो प्रवृत्ति त एकदमै 80मा पुरा हाबी भएको नै पाइयो, जसले गर्दाखेरि सही सूचना पनि तल पुगेन। उदाहरणको लागि यो सहकारीमा भएको के हो त, लघुवित्तमा भएको के हो त, यो वित्तीय आतङ्क के हो त, यो बालुवाटारको के हो त, फेरि बाल मन्दिरमा यस्तै छ भन्ने छ, खर्दु खोलाको यस्तै छ, अधिकांश चाहिँ सार्वजनिक जग्गा मिचिसकेको भन्ने छ। त्यसमा हामीले एक दिन पनि छलफल गरेनौँ। अनि जब 80 त्यसो नगरिकन बितायौँ भने 81मै पो के होला र मर्निङ सो the days भनेको त्यही हो। त्यस कारणले आशा गर्ने ठाउँ त एकदमै सीमित छ। तैपनि नयाँ वर्ष हो, नयाँ उमङ्गका साथ हामी लाग्न सकौँ। नयाँ वर्षले नयाँ उमङ्गका साथ हामीलाई लक्ष्यमा पुग्न प्रेरित गरोस्। अब हामीले त मरिजा भनेर सराप दिने कुरा आएन, दिनु त पर्ने त शुभकामनै होला। तर जति दसैँमा चाहिँ आमा बाबुले आशीर्वाद दिए पनि त्यही छोराले लगेर बाबुलाई वृद्धाश्रममा लगेर छोडिदिएको पनि हामी देखि नै राखेका छौँ। आमाहरू वृद्धाश्रममा दुवा रुन्छन्।
छोराछोरी चाहिँ विश्व भ्रमण निस्केका हुन्छन्, नयाँ वर्ष मनाउँछन्, भ्यालेन्टाइन मनाउँछन्। प्रश्न त बुढाबुढीको आँसु कसरी पुछ्ने भन्ने हो। प्रश्न त थरथराएका, पार्किन्सन भएका, क्यान्सर भएका, टिबी भएका बिरामी आमा बुवाहरूलाई, निर्धन जनताहरूलाई कसरी आरोग्यताको कामना गर्ने, केही हातमा हालिदिन सकिन्छ भने हालिदिने, त्यो हो। तर हामी त्यतातिर छलफल, अहिले अझ सामाजिक सुरक्षा भत्ता चाहिँ कटौतीतिर गयो भन्ने पनि म सुन्दैछु। किन भँडारमा केही छैन, कहाँ ल्याएर दिने हो फेरि? त्यसकारण अब सम्भव हुन्छ भने 80मा यी शिक्षा लिँदै 81लाई सार्थक बनाउनेतिर हामीहरू उत्प्रेरित हुन सकौँ। अब सम्भव हुँदैन भने त हामी त्यस्तै त हुने ब्रो, कथा दोहोरिन्छ, फेरि 82 सालमा मनाउनु पर्ने कुरा आउँछ। वर्ष मनाउँदै त केही हुँदो रहेछ भन्ने कुरा त हामीले, म भन्छु नि, बाहुनले चाहिँ 18 पुराण वाचन गर्न थालेको कति वर्ष भयो, तर समाज त कहिल्यै बदलेन नि। त्यो कथावाचकले नाङ्गो रूपमा ऊ कस्तो वाचक हो र कस्तो आचरणकर्ता हो भन्ने कुराको एउटा कुरूप दृष्टान्त हो नि त्यो। तर त्यसमा पनि हामीहरू यो पारिवारिक कुरा हो, यसमा बोलेर साध्य हुँदैन भनेर त्यसलाई चाहिँ किनारा लाउने पट्टि हुन्छौँ। ए यो त क्रिस्चियनको साजिस हो पनि भनिदिन्छौँ। भनेपछि कहिले पनि निष्कर्षमा पुगेनौँ क्या हामी। कसले सही कुरा उठाइरहेछ, कसले ठगी गरिरहेछ, को कथावाचक हो, को क्रान्तिकारी हो, को प्रतिक्रान्तिकारी हो, को यथास्थितिवादी हो। अहिले त वामपन्थीले उठाउनु पर्ने सबै आवाजहरू त दुर्गा प्रसाईले पो उठाउनु पर्यो। दुर्गा प्रसाई भनेको यहाँ हो, दुर्गा प्रसाईको पहिचान त्यहाँ हो। यी मुद्दाहरू दुर्गा प्रसाईले उठाउने होइन नि त, यी मुद्दा त वामपन्थी पार्टीले उठाउने। लघुवित्तको कुरा, सहकारीको कुरा, उत्पीडितको कुरा, विस्थापनमा परेका बेरोजगारहरूको कुरा, वैदेशिक रोजगारीमा जाँदाखेरि चेपुवामा परेकाहरूको कुरा उठाउने दुर्गा प्रसाईले हो र? दुर्गा प्रसाईले त त्यसलाई विषयवस्तु बनाएर माल पो कमाउने हो त। उनी त एउटा व्यावसायिक व्यक्ति नै हुन्। डाक्टर चाहिँ जति बढी बिरामी भयो उति प्रसन्न हुन्छ अरे क्या, विषय त होइन नि त्यो। तर बिरामी भएन भने त उसको त उद्योगै फस्टाउँदैन। तर आज दुर्गा प्रसाईले त्यो होइन, अप्ठ्यारो पर्यो, असहायहरूलाई सहयोग गर्नुपर्छ। कहाँ दाङमा गएर 50,000 को घोषणा गरे अरे भन्ने पनि सुन्दै थिएँ म। अब यहाँ राज्यको ढुकुटी लिएर बसेकाहरू एउटै नेताले 28 करोडसम्म स्वास्थ्य उपचारको नाममा गोदेको छ। भर्खरै मात्रै राष्ट्रपतिले 56 लाखको बिल चाहिँ हत्याए। अनि हुम्लामा सुत्केरी हुन नसकेकी बहिनीलाई चाहिँ राहत गर्ने कसले त फेरि? दुर्गा प्रसाईहरूको स्रोत त्यो हो। त्यहाँबाट दुर्गा प्रसाईहरूको प्रवृत्ति बाहिर, त्यो भन्ने एउटा प्रवृत्ति न हो त्यो। अब सम्भव हुन्छ भने 81मा यी कुराहरूलाई कसरी हामी चाहिँ देश र जनताको पक्षमा, कमजोर वर्गको निमुखा जनताको पक्षमा पार्न सक्छौँ? सम्भव हुन्छ भने त्यतातिर हामी लागि परौँ। होइन भने त भिटन कि के अरे त्यो गायकको नाम, हामी त त्यस्तै त हो नि ब्रो, त्यसरी नै जान्छ। जसरी 80 गयो त्यसरी मैले खतरा के देखाएको छु भने जसरी 80 गयो त्यसरी नै 81 जानेवाला छ।
केही सुधारको सङ्केत देखिने स्थिति।
म चाहिँ त्यस रूपमा बुझ्छु।
हवस् डाक्टर साहब, समय दिनुभयो, यो महत्त्वपूर्ण समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
ल हस्, धन्यवाद।